अनि आफू हिँड्ने ती नगरपालिकाको गेट अगाडि अहिले पनि पानी जमिरहेको हुन्छ, झिँगा भन्किरहेको हुन्छ, भुसुना झन्किरहेको हुन्छ, त्यहाँ वास्ता छैन। सर र गाडीमा चढेर जान्छ नागरिक, तिनीहरू त्यो लेदो टेकेर जानुपर्नेछ। विकासको हावा पिटेर हुन्छ? विकासको हावा पिट्न पाइन्छ त्यसरी? हावा कुरा बोल्न पाइन्छ एउटा जिम्मेवार मान्छेले? जथाभावी बोल्न पाइन्छ? मनपरी गर्न पाइन्छ? मेयर यहीँनिर चुके, उपमेयर त्यसै गरी चुक्नुभयो। म के हो र, मैले मेयरले भनेको मानेन भन्नुभयो। उहाँहरू त एउटै पार्टीबाट चुनिएर जानुभएको होइन मेयर उपमेयर, कि मेयर काङ्ग्रेसबाट, उपमेयर एमालेबाट, अनि त्यस पछाडि अरू अरू दलबाट आएको त होइन होला। उहाँहरू एउटै पार्टीबाट जाने अनि एउटै कुरा नमिल्ने। त्यो उहाँहरू नमिल्नुको कुरा त उहाँहरूको पार्टीको नेतृत्व कति शक्तिशाली रहेछ, कति इमान्दारी रहेछ भन्ने कुरा त यहाँनिर देखिन्छ। यहाँ पुष्टि उनीहरूले कस्तो खालको बाटो निर्माण गरे भन्दाखेरि सरक्कसँगले माटोको भित्तामा कमेरो माटोले लिपेर चिटिक्क पारे जस्तो मात्रै गरे, जुन चाहिँ पानीले र केही एक वर्षमै त्यो खुइलिन्छ। अहिलेको बाटो निर्माण हेर्ने हो भने, अहिलेको ग्राभेल, अहिलेको पिच, अहिलेको ड्रेन हेर्ने हो भनेदेखि त्यो इन्जिनियरले गरेका कुराहरू सबै फेल छन्। यो गर्वको साथ, यो दाबीका साथ म यो भन्छु, किनभनेदेखि उनीहरूले त्यो निर्माण गरिराख्दाखेरि कति कमिसन खाए, कुन क्वालिटीको गिटी हाले, कुन क्वालिटीको अलकत्रा छरे, कति इन्ची, कति लम्बाइमा चाहिँ कति के अरे चौडाइमा चाहिँ पिचिङ गर्नुपर्ने थियो, त्यो भाग गरेका छन्। ल, सर्वपक्षीय धारणा राखेर उनीहरूले बनाएका, उनीहरूले निर्माण गरेका बाटोघाटोहरू हामी एकचोटि सर्वे गरौँ त। जनतालाई दैलोमा थुनेर 40-50 लाख रुपियाँ खर्च गरेर भिजिट गए नि त यहाँका मेयर उपमेयरहरू। त्यो 40-50 लाखले जनतालाई रासन बाँडेको भएदेखि, खाद्यान्न लत्ता कपडा बाँडेको भएदेखि पनि पुग्थ्यो। उहाँको पार्टी कार्यालय खोलामा छ होइन, उहाँले बनाएको घरै खोलामा पर्छ, उहाँले बनाएको यसो त्यो कोट्याएर मान्छेलाई देखाएर, मैले अघि भनिनँ, उहाँ मेयर हुनुपर्ने ठाउँमा उहाँ सामाजिक सञ्जालमा चाहिँ के अरे एउटा मनोरञ्जनको पात्र बन्न खोज्नुभयो, उहाँ मेयर हुन सक्नु भएन। नगरपालिकाले जुन ढङ्गले चाहिँ एक खालको आइसोलेसन तयारी गरेको थियो, के अरे त्यहाँनिरको खानाको व्यवस्थापन जुन तरिकाले गरेको थियो, पछिल्लो चरणको चाहिँ मैले के भन्छु भने त्यो सम्मान योग्य नै हो।
मैनालीजी, पूर्वेली न्युजको नियमित स्तम्भ वास्तविकतासँग हामीमा स्वागत छ।
धन्यवाद।
जस्तो नेपालमा सङ्घीयता आए पश्चात इटहरीलाई केन्द्रीकृत गरेर हेर्ने भने यहाँ नयाँ जनप्रतिनिधिहरू आउनुभयो।
हजुर,
आउँदै गर्दा र अहिले जाँदै गर्दा के जनप्रतिनिधिले जनताका वास्तविक समस्याहरू समाधान गर्न सक्षम रहे त? यहाँको धारणा के छ यस विषयमा?
यो अति महत्त्वपूर्ण क्वेसन र संवेदनशील पनि छ। यो क्वेसनमा म सकेसम्म यसको प्रत्युत्तर दिने कोसिस गर्छु। नेपालमा गणतन्त्र आइसकेपछि पहिलो स्थानीय निर्वाचन भयो। त्यो स्थानीय निर्वाचन हुँदै गर्दाखेरि इटहरीमा पनि जनप्रतिनिधिहरू पहिलोचोटि आफू निर्वाचित भएर आए। आफू निर्वाचित भएर आइसकेपछि मलाई के लागेको थियो भने एक खालको उत्साह जागेको थियो। अब नयाँ पुरानो के अरे राजतन्त्रको पालाका जनप्रतिनिधिभन्दा सङ्घीय गणतन्त्रमा आएका हाम्रा जनप्रतिनिधिहरूले केही गर्न सक्छन् भन्ने मलाई लागेको थियो। म एकदमै उत्साहित थिएँ र यहाँका जनप्रतिनिधिहरू, मेयर, उपमेयर, वार्ड अध्यक्षहरूको कामहरू हेर्नलाई म एकदमै आतुर थिएँ। उहाँहरूको अनुहार, नयाँ नयाँ अनुहारहरू आएका थिए, उपस्थित पनि राम्रो जनाएका थिए र हामी केही गर्छौँ भनेर चुनाव जितेर अबिर जात्रा गरुन्जेलसम्म उहाँहरूको त्यो उत्साह देखेको थिएँ र म पनि अब चाहिँ इटहरी इटहरी हुने भयो वास्तवमै भन्ने मैले सोचेको थिएँ। तर मैले सोचेको भन्दा गर्दै जाँदा, भन्दै लाँदा भने जस्तो भएन। किन भएन भन्दाखेरि जनप्रतिनिधिहरूले सोचे जस्तो हामी नेपाली नागरिकहरूले, इटहरीवासीहरूले परिकल्पना गरेको इटहरी निर्माण गर्न सकेनन्, अथवा हामीले हाम्रो आवश्यकता अनुसार हामीले चाहेको जनप्रतिनिधिहरू हामीले पाउन नसकेको बिस्तारै महसुस हुँदै गयो। महसुस के कारणले भन्दाखेरि जनप्रतिनिधिले जनताको काममा भन्दा पनि आफ्नो काम कसरी गर्न सकिन्छ र जनप्रतिनिधिबाट त्यसको पदीय लाभ चाहिँ व्यक्तिगत लाभ कसरी लिन सकिन्छ भनेर बढी केन्द्रित भए उनीहरू। र त्यो केन्द्रित हुँदाखेरि के भयो भन्दाखेरि सिङ्गो इटहरीलाई हानि नोक्सानी हुन पुग्यो र त्यो हानि नोक्सानी कसले, त्यसको असर कसले भोग्यो भन्दाखेरि यहाँका सम्पूर्ण नगरवासीहरूले भोग्नु पर्यो। र मैले सोचेको जनप्रतिनिधिहरू, मैले सोचेको स्थानीय सरकार, मैले सोचेको चाहिँ एउटा योजना अथवा यहाँको चाहिँ विकास निर्माणका कुराहरू जुन गर्नु खोज्नु भएको थियो, गर्छन् होला साथीहरूले भन्ने सोचेको थियो, त्यो नभएकोले गर्दाखेरि आज आम इटहरीवासी दुखी छन् र म पनि दुखी छु। र अहिले जाँदा जाँदैको कुरामा चाहिँ के छ भन्दाखेरि उत्साहजनक तरिकाले हामीले उहाँहरूलाई बिदा गर्नुपर्ने थियो, निराशाजनक तरिकाले चाहिँ अहिले हामीले बिदा गर्नुपर्ने बाध्यताहरू आइरहेको छ।
जस्तो कहाँ चुके त जनप्रतिनिधिहरू, यहाँलाई के लाग्छ कुन पोइन्टमा चुके त उहाँहरू?
जनप्रतिनिधिहरू कहाँ चुके भन्दाखेरि पनि जब जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूले एउटा योजना बनाउन सकेनन्। योजना बनाउन नसकिसकेपछि के गरे भन्दाखेरि उनीहरू व्यक्तिगत तरिकाले चले, आफू आफू तरिकाले चले। एउटा टिममा योजना बनाएर नगरसभामा लगेर योजना पारित गरेर लानु पर्थ्यो हरेक कुराहरू। तर के भयो भन्दाखेरि मेयरको आफ्नै ताल, उपमेयरको आफ्नै ताल, वडाध्यक्षहरूको आफ्नै ताल, दम्भ, अहङ्कार, घमण्ड, विवादहरूले गर्दाखेरि उनीहरू चुके। उनीहरूले चाहिँ काम गर्न सकेनन्। उनीहरूले हरेक कुरामा हरेक समयमा मेयर उपमेयरको बदनामीका कुराहरू मात्रै आए नागरिक समाजमा र इटहरीवासीमा। त्यसले के दियो त भन्दाखेरि त्यसको मेसेज के गयो अथवा हामीलाई के इन्फर्मेसन आयो भन्दाखेरि हामी जनप्रतिनिधिहरूले जुन काम गर्नुपर्ने थियो, जुन अनुशासित भएर मर्यादित भएर गर्नुपर्ने थियो, स्वयं इटहरीका अभिभावक भनिने मेयर उपमेयरहरू नै चाहिँ अभिभावकको साटो उनीहरू अराजकतातिर गए र त्यो अराजकताको पराकाष्ठा चाहिँ आज हामीले भोगिरहेका छौँ। उनीहरू त्यहीँनिर चुके। उनीहरू चुक्नुका धेरै कारणहरू छन्। अझ मैले यसलाई विस्तृत रूपमा टुक्रा टुक्रा भनेर भन्दाखेरि उनीहरू कहाँ कहाँ चुके भन्दाखेरि शिक्षाको क्षेत्रमा चुकेका छन्, विकास निर्माणका कुरामा चुकेका छन्, योजनाका कुरामा चुकेका छन्, योजना कार्यान्वयनको विषयमा चुकेका छन्, होइन? यसले गर्दाखेरि उनीहरू के अरे समाज निर्माणको कुरामा चुकेका छन्, समाजलाई व्यवस्थित गर्ने कुरामा चुकेका छन् उनीहरू। र उनीहरूले इटहरीलाई इटहरी बनाउनुको साटो इटहरीलाई बदनाम, इटहरीको मेयर उपमेयर चाहिँ यो तरिकाको छ भनेर सामाजिक सञ्जाल के अरे विभिन्न पत्रपत्रिका, अनलाइन टिभीहरूमा चाहिँ व्यापक रूपमा उनीहरूको आलोचना मात्रै आयो, उनीहरूको सकारात्मक कुरा कहीँ पनि आएन। उनीहरूको
जस्तो उहाँहरूले विभिन्न कार्यक्रममा भन्ने अनुसार जस्तै कोभिडको कारण चाहिँ हामीले सोचेको जस्तो काम गर्न सकिएन, कोभिड महामारी आयो, त्यसले चाहिँ नगरपालिका स्थानीय तहमा रेभेन्यू पनि कम जेनेरेट गर्यो भन्ने खालको छ नि त समस्याहरू उहाँको धारणा चाहिँ।
होइन, समस्या त इटहरी नगरपालिकामा मात्रै होइन कोभिडको कारणले, समस्या त देशभरि नै हो, त्यो कुरा हामी बुझ्छौँ। तर उनीहरूले के गरे भन्दाखेरि जनतालाई दैलोमा थुनेर 40-50 लाख रुपियाँ खर्च गरेर भिजिट गए नि त यहाँका मेयर उपमेयरहरू। त्यो 40-50 लाखले जनतालाई रासन बाँडेको भएदेखि, खाद्यान्न लत्ता कपडा बाँडेको भएदेखि पनि पुग्थ्यो। र मेयरले के भनेको थियो भनेदेखि कोभिडको बेलामा पनि यहाँ भएका मान्छेहरूको चाहिँ म चाहिँ यहाँका इटहरीवासीलाई म भोकै राख्न दिँदिनँ भनेको थियो, म यो सबै व्यवस्था मिलाउँछु भनेको थियो। त्यो अनुसार दाताहरूले पनि आफूले सकेसम्म दिएकै हुन्, तर खोइ त्यसको व्यवस्थापन, खोइ त्यसको संरक्षण कहाँनिर गरे, के गरे भन्दाखेरि पार्टीगत हिसाबले गए, उनीहरू सामूहिक हिसाबले गएनन्। प्रतिपक्षलाई पनि राखेर, अरू दलहरूलाई पनि राखेर, नागरिक समाजलाई राखेर, यहाँका बुद्धिजीवीहरूलाई राखेर, यहाँका प्राध्यापकहरूलाई राखेर, यहाँका नागरिक अगुवाहरूलाई राखेर चाहिँ उनीहरूले सल्लाह गरेर त्यो गरेको भएदेखि त्यो समस्या आउँदैन थियो। यो कोभिडको त उनीहरूलाई के भने बहाना मात्रै हुन त त्यति बेला गइरहेको सरकारलाई कोभिडकै बहाना धेर भयो, जनतालाई दैलोमा थुनेर त्यो कोभिडको व्यवस्थापन गर्नु पर्थ्यो नि त, किन व्यवस्थापन गर्न सकिएन? मेरो सीमा क्षेत्रमा मेरो नगरवासीहरूको जनसङ्ख्या कति हो, मेरा जनसङ्ख्या र मेरो नगरपालिका वरिपरि के के उद्योग धन्दाहरू छन्, उत्पादन कहाँनिर हुन्छ भनेर त्यहाँ नागरिकलाई स्थानीय सरकारले कहाँनिर प्रेरित गर्यो त? त्यो प्रेरित गरेको ठाउँ हामीलाई देखाउनु पर्यो नि त। न उत्पादन गर्न सक्छ, यत्रो औद्योगिक क्षेत्रहरू छन् त्यहाँ चाहिँ त्यसलाई चाहिँ त्यहीँनिर आइसोलेसन बनाउने, तिनीहरू चाहिँ के अरे अलिकति स्वास्थ्यको मापदण्ड अपनाएर चाहिँ के अरे उद्योगहरू चाहिँ सञ्चालन गर्न दिएको भएदेखि होइन, के अरे कृषि क्षेत्रमा चाहिँ उत्पादन ल तपाईँहरू चाहिँ ननिस्किनुहोस् यो एरियादेखि यसरी भनेर चाहिँ वाडा अध्यक्षलाई जिम्मा दिएर, वाडाले चाहिँ टोललाई जिम्मा दिएर त्यसरी गरेको भएदेखि त इटरी त भोकले मर्दैन थियो। अनि विकासको कुरा रह्यो, विकासको कुरामा कहाँनिर चुकेको छ, के चाहिँ भएन?
जस्तो विकासको कुरामा त 70% भन्दा धेरै बाटाघाटा पिच गरियो भन्ने दाबी छ नि त, विकास निर्माण धेरै गऱ्यौँ हामीले 5 वर्षमा भन्ने खालको छ नि त।
ल ठिक छ, त्यो पनि मैले माने, तर कस्तो खालको बाटो निर्माण गरे त उनीहरूले? विकास निर्माणकै कुरा गर्ने हो भने पनि उनीहरूले कस्तो खालको बाटो निर्माण गरे भन्दाखेरि सरक्कसँगले माटोको भित्तामा कमेरो माटोले लिपेर चिटिक्क पारे जस्तो मात्रै गरे, जुन चाहिँ पानीले र केही एक वर्षमै त्यो खुइलिन्छ। अहिलेको बाटो निर्माण हेर्ने हो भने, अहिलेको ग्राभेल, अहिलेको पिच, अहिलेको ड्रेन हेर्ने हो भनेदेखि त्यो इन्जिनियरले गरेका कुराहरू सबै फेल छन्। यो गर्वको साथ, यो दाबीका साथ म यो भन्छु, किनभनेदेखि उनीहरूले त्यो निर्माण गरिराख्दाखेरि कति कमिसन खाए, कुन क्वालिटीको गिटी हाले, कुन क्वालिटीको अलकत्रा छरे, कति इन्ची, कति लम्बाइमा चाहिँ कति के अरे चौडाइमा चाहिँ पिचिङ गर्नुपर्ने थियो, त्यो भाग गरेका छन्। ल सर्वपक्षीय धारणा राखेर उनीहरूले बनाएका, उनीहरूले निर्माण गरेका बाटोघाटोहरू हामी एकचोटि सर्वे गरौँ त। अनि त्यस पछाडि त्यहाँनिर सही, ल धेरै भन्दिनँ म, धेरै पनि भन्दिनँ, 40% मात्रै सही निस्कियो भने पनि अहिलेको स्थानीय सरकारले, अहिलेका मेयर उपमेयरले साँच्चै राम्रो काम गरेछन् भनेर भोलि म आफै भन्छु। त्यो कहाँनिर गरे, हामी सर्वपक्षीय इन्जिनियर लगेर त्यहाँनिर देखाउँ त, त्यहाँनिर फेल छन् उनीहरू।
जस्तो भ्रष्टाचारको कुरामा त इटहरीका मेयर द्वारिकालाल चौधरीज्यूले बारम्बार भन्नुभएको छ, मलाई असहयोग भयो, मैले चाहिँ भ्रष्टाचार रोक्न धेरै कोसिस गरेँ, म एक्लो भएँ भनेको छ। बिचमा उहाँले अभिनन्दन पनि गरेको थियो भ्रष्टाचार विरोधी, भ्रष्टाचारको चाहिँ उ गर्ने भनेर। भ्रष्टाचार त नहुनुपर्ने होइन र असहयोग भएर नि त सबैबाट असहयोग भयो जनप्रतिनिधिको।
केमा असहयोग भयो उहाँलाई? उहाँलाई वाडाध्यक्षहरू छँदै थिए, उहाँले जे भनौँ त्यो कसरी असहयोग भयो? उहाँले असहयोग व्यक्तिगत रूपमा असहयोग भनेर भन्न मिल्छ, नीतिगत रूपमा कहाँनिर असहयोग भयो भन्नुभयो उहाँले। उहाँले द्वारिकलाल चौधरी हाम्रो मेयरले चाहिँ के गर्नुभयो भन्दाखेरि म भ्रष्टाचारको विरोधी हुँ भन्नुभयो, म भ्रष्टाचार गर्दिनँ भन्नुभयो। त्यो राम्रो पक्ष हो। उहाँलाई नै मैले कुनै आरोप लगाएको होइन, मैले वास्तविकता कुरा गरेको हो, मैले वास्तविक सही कुरा गरेको हो। उहाँले भ्रष्टाचार गर्यो भनेर कर्मचारीहरूमाथि जुन हातपात गर्नुभयो, त्यो कर्मचारीलाई हातपात गर्नु पूर्व उहाँले चाहिँ नगरसभा बोलाएर यी कर्मचारीहरूले चाहिँ यसो यसो गरे भनेर चाहिँ बुदागत रूपमा मेयर द्वारिकलाल चौधरीले पेश गर्नुभयो त। त्यो नगरसभाले यदि पास गरेको थिएन भने द्वारिक चौधरीलाई चाहिँ असहयोग गरेको हो भनेर हामी नीतिगत रूपमा भन्न सक्थ्यौँ, नम्बर 1। र उहाँले के गर्नुभयो, यहाँनिर चाहिँ स्कुलले, डिबिएम स्कुलले चाहिँ मिचो डोजर लगाउनु भयो, खोइ के गर्नुभयो? त्यसले गर्दाखेरि उहाँको यो आरोप, यो आफू जोगिने, यो चाहिँ के अरे यो 5 वर्षलाई बिताउने अनि आफू चाहिँ के अरे त्यो हामी देख्छौँ नि सामाजिक सञ्जालमा हाम्रो मुकुन्द घिमिरे, पुण्य गौतमजीहरू जुन एक खालको चाहिँ पुरा आफूलाई सामाजिक सञ्जालमा उहाँहरू त्यसैमा रमाउनु भएको छ नि, मेयर त्यसै गरी रमाउन खोज्नुभयो। मेयर मुकुन्द घिमिरे र के अरे पुण्यप्रसाद गौतम होइन, मेयर भनेको मेयर हो, मेयर त स्थानीय सरकार हो, यहाँको प्रधानमन्त्री हो, हामीले यहाँको राष्ट्रपति हो इटहरीको त। त्यो ढङ्गले मेयर जानुपर्नेमा मेयर गएन, मेयर नीतिगत रूपमै चुकेका छन्। मेयरलाई त धेरै कुराहरू आइरहेको छ त, उनीलाई त्यस्तो असहयोग थियो भनेदेखि त मैले अघि नै भने कहाँ चाहिँ गयो त जनतासँग जनताको घर दैलो कार्यक्रम गरे त मलाई चाहिँ फलानु वार्ड अध्यक्षले असहयोग गर्यो, मलाई वार्ड सदस्यले असहयोग गर्यो, यो वार्ड सदस्यले चाहिँ यहाँबाट ल्याउन सक्छ भनेर भनेको खोइ त्यो कुराहरू आयो त।
जस्तो डिबिएम स्कुलकै कुरा गर्दाखेरि मेयर साहबले चाहिँ बाटोघाटो खोला नाला पैनीमा चाहिँ अव्यवस्थित तरिकाले बनाएका संरचनाहरू भत्काउन पनि असहयोग भयो, मैले डोजर लिएर बारम्बार गएँ तर मलाई असहयोग भयो, सकिनँ भन्ने कुरा छ नि।
मैले अघि भने नि
उहाँले गर्न त चाहेको हो, डुबानलाई पनि अलिकति क्लियर गरौँ।
होइन, डुबानलाई कहाँनिर रोक्नु भयो त? उहाँकै पार्टी कार्यालय चाहिँ अहिले खोलामा छ। उहाँ जुन पार्टीमा हुनुहुन्छ उहाँको पार्टी कार्यालय खोलामा छ होइन। उहाँले बनाएको घरमै घरै खोलामा पर्छ। उहाँले बनाएको यसो त्यो कोट्याएर मान्छेलाई देखाएर मैले अघि भनिनँ, उहाँ मेयर हुनुपर्ने ठाउँमा उहाँ सामाजिक सञ्जालमा चाहिँ के अरे एउटा मनोरञ्जनको पात्र बन्न खोज्नुभयो, उहाँ मेयर हुन सक्नु भएन। असहयोग कसले गर्छ? विकास निर्माणको कुरामा कुन चाहिँले असहयोग गर्छ? त्यो कुरा मैले मेयरलाई पटक पटक भने, तपाईँलाई कसैले धम्की दिन्छ, तपाईँलाई कसैले कुट्छ, तपाईँलाई केही गुन्डागर्दी केटाहरू ल्याएका छन् भनेर सोद्धाखेरि त्यस्तो पनि छैन। अनि त्यस पछाडि ल तपाईँले चाहिँ यो ढङ्गले काम गर्नुहोस् है भनेर हामी जान्थ्यौँ, हामी सम्झाउँथ्यौँ। भरे अलिक परतिर उहाँसँग छुटेको 10 मिनट भएको छैन, कहिले महिलामाथि मन परी भनिदिने, कहिले चाहिँ रिसिबीको कारणले चाहिँ प्रतिपक्षी दलको के अरे नेताको चाहिँ जग्गामा गएर म भत्काइदिन्छु भन्ने, मन परी बोल्ने, तथानाम गर्ने, अराजक शैलीले बोल्ने, अति जातिवादी के अरे विचार चाहिँ के अरे बाहिर मासमा चाहिँ प्रकट गर्ने, त्यो उहाँको राम्रो हो। मैले अघि भने हो, यहाँ इटरीमा भएभरका संरचनाहरू यदि त्यस्ता छन् भनेदेखि भत्काउँ भनेर मैले भनिरहेकै थिएँ। फन पार्क बन्यो माथि शान्तिनगरमा, त्यो तालतलैया जाने बाटोमा त्यहाँ के अरे सेरा खोला पुरै थुनेरै बनाइरहेको छ। खोइ त्यहाँनिर एउटा नीतिगत रूपले मैले अघि भने नीतिगत रूपले उहाँ कहीँ पनि जानु भएन। बोलेर मात्रै हुँदैन, बोल्ने त हामी जनताले पो हो त, बोल्ने त नागरिकले हो, बोल्ने त यहाँका पत्रकारहरूले हो, बोल्ने त यहाँका बुद्धिजीवीहरूले हो, बोल्ने त यहाँका नागरिक समाजले हो, अथवा यहाँका नागरिक अगुवाहरूले हो बोल्ने भनेको। तर मेयरले त कार्यान्वयन गर्ने हो नि त दिएको कुराहरूलाई। त्यसले गर्दाखेरि स्थानीय सरकार यो विषयमा म इटरीको हकमा के भन्छु भनेदेखि उहाँहरू चुक्नु भएको छ। विकासकै निर्माण कुरा गर्ने हो भनेदेखि कहाँनिर विकास भयो, के विकास भयो? एउटा सार्वजनिक शौचालय व्यवस्थापन गर्न सकिरहेको छैन स्थानीय सरकारले, नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि सांस्कृतिक भवन भनेर विदेशीले बनाइदिएको भवन चाहिँ के गरेको छ भन्दाखेरि यहाँको स्थानीय सरकारले प्रयोग गरिरहेको छ। त्यो त सांस्कृतिक भवन हो नि, त्यसलाई प्रयोग गरेको छ। त्यो आफ्नो अफिस राख्नको लागि, प्रशासन राख्नको लागि, कर्मचारी कोठाहरू राख्नको लागि त आफूले छुट्टै भवन बनाउनु पर्ने होइन। अनि आफू हिँड्ने ती नगरपालिकाको गेट अगाडि अहिले पनि पानी जमिरहेको हुन्छ, झिँगा भन्किरहेको हुन्छ, भुसुना झन्किरहेको हुन्छ, त्यहाँ वास्ता छैन। सर र गाडीमा चढेर जान्छ नागरिक, तिनीहरू त्यो लेदो टेकेर जानुपर्नेछ। विकासको हावा पिटेर हुन्छ? विकासको हावा पिट्न पाइन्छ त्यसरी? हावा कुरा बोल्न पाइन्छ एउटा जिम्मेवार मान्छेले? जथाभावी बोल्न पाइन्छ, मनपरी गर्न पाइन्छ? मेयर यहीँनिर चुके, उपमेयर त्यसै गरी चुक्नुभयो। म के हो र, मैले मेयरले भनेको मानेन भन्नुभयो। उहाँहरू त एउटै पार्टीबाट चुनिएर जानुभएको होइन मेयर उपमेयर, कि मेयर काङ्ग्रेसबाट, उपमेयर एमालेबाट, अनि त्यस पछाडि अरू अरू दलबाट आएको त होइन होला। उहाँहरू एउटै पार्टीबाट जाने अनि एउटै कुरा नमिल्ने। त्यो उहाँहरू नमिल्नुको कुरा त उहाँहरूको पार्टीको नेतृत्व कति शक्तिशाली रहेछ, कति इमान्दारी रहेछ भन्ने कुरा त यहाँनिर देखिन्छ, यहाँ पुष्टि हुन्छ। यहाँ पुष्टि कहाँनिर हुन्छ भन्दाखेरि यिनीहरू आफू आफूमा लोभमा लाभमा फसे। त्यसले गर्दाखेरि यहाँ उनीहरूलाई पठाएको पार्टीले, उनीहरूको पार्टीले पठाएका जनप्रतिनिधिहरूमा उनीहरूको अराजकता भयो, उनीहरूको पार्टी पनि अराजक शैलीको छ, देखिरहेका छौँ हामी। त्यसले गर्दाखेरि त्यो पहिलो कुरा त मेयर उपमेयरमा यदि सार्वजनिक रूपमा विवाद आउँछ भने सम्बन्धित पार्टीले त्यसलाई चाहिँ के अरे कोअर्डिनेट गर्नु पर्थ्यो, त्यसलाई गाइड गर्नु पर्थ्यो। जनप्रतिनिधि जो जहाँबाट गए पनि त्यसको अभिभावक भनेको नदेखिने गरी त त्यो सम्बन्धित पार्टी हो नि। जनप्रतिनिधि भनेको चाहिँ आम हो। फेरि पनि म कुनै पार्टीको मान्छे होला अरे, भोलि म जितेर गएँ, त्यहाँ जाँदाखेरि म अहिले चाहिँ कुनै पार्टीको छु, तर त्यहाँ जितेर गइसकेपछि म सबै पार्टीको हुन्छु, साझा पार्टीको हुन्छु। खोइ साझा पार्टीको मस्तिष्क लिएर कहाँनिर उहाँहरू उपस्थित हुनुभयो? उहाँ त इगोको हिसाबले जानुभयो। त्यसले गर्दाखेरि यी सबै कुरामा वास्तविकता कुरा यही हुन् र वास्तवमै उहाँहरू यहीँनिर चुक्नु भयो।
जस्तो यो कोभिड कार्यकालले चाहिँ कसरी हेर्नुहुन्छ? बिचमा कोभिड सङ्क्रमण भयो, यसमा चाहिँ इटहरीका जनप्रतिनिधिहरूले कस्तो भूमिका निर्वाह गर्यो, नगरपालिकाले कस्तो भूमिका निर्वाह, कस्तो लाग्छ यहाँको दृष्टि?
मलाई के लाग्छ भने इटहरी नगरपालिकामा जुन तरिकाको व्यवस्थित हुनुपर्थ्यो त्यो भएन। पछि आलोचनात्मकहरू व्यापक भइसकेपछि सुदृढ हुँदै चाहिँ गयो, सुदृढ हुँदै गयो। यहाँको उपमेयरसँग र मेयरसँग मेरो सम्पर्क पनि हुँदै गयो, व्यवस्थापन पनि हुँदै गयो। र पछिल्लो चरणमा चाहिँ के हो भन्दाखेरि नगरपालिकाले जुन ढङ्गले चाहिँ एक खालको आइसोलेसन तयारी गरेको थियो, के अरे त्यहाँनिरको खानाको व्यवस्थापन जुन तरिकाले गरेको थियो, पछिल्लो चरणको चाहिँ मैले के भन्छु भने त्यो सम्मान योग्य नै हो। म जनप्रतिनिधि भएर गर्ने पनि मेरो इटहरीको आय स्रोत अनुसार त्यो नै हो र उहाँहरूले गर्ने पनि त्यही हो। तर अगाडि चाहिँ फेरि उहाँहरू आलोचना भएकै हो। र पनि फेरि पनि म के भन्छु भने त्यहाँ पनि करप्सन भएकै छ, त्यहाँ करप्सन भएको छ। तर के हो भने स्वास्थ्यको कुरामा शुद्ध उहाँहरूले करप्सन गर्नुभयो, उहाँहरू आफै करप्सनको पात्र हो। त्यहाँनिर त धेरै के अरे राज्यले पनि पठायो, अन्तर्राष्ट्रियले पनि पठायो, यहाँका नागरिकहरूले पनि दिए, व्यापारीहरूले पनि दिए, उद्योगीहरूले पनि दिए। त्यो कुराहरू यहाँ कति आयो भनेर त्यो पारदर्शिता चाहिँ भएन। मात्रै देखिएको कुरा चाहिँ राम्रो भयो त्यहाँ देखिएको, तर आर्थिक हिसाबले चाहिँ त्यो पारदर्शिता छैन। त्यो चाहिँ फेरि के हो भनेदेखि करप्सन छ त्यहाँनिर चाहिँ।
जस्तो हामीले विभिन्न सेक्टर वाइज हेर्दाखेरि स्वास्थ्य, शिक्षा, पर्यटन, विकास निर्माण, ढल निकास, सरसफाइ लगायतका सेक्टर वाइज हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ समीक्षा ओभरअल हेर्दाखेरि?
समीक्षात्मक ढङ्गले हेर्ने हो भनेदेखि त उहाँहरूले व्यवस्थित केही पनि गर्नुभएको छैन। उहाँहरूले व्यवस्थित मैले अगाडिका एपिसोडहरूमा पनि मैले भनिसकेको छु, सडक निर्माणको कुराहरूमा मैले यो कुरा जोडिसकेको छु। यहाँको स्थानीय सरकार यहाँ सडकको व्यवस्थापनमा चाहिँ यहाँनिर चुको भनेर अघिल्लो एपिसोड हेर्ने दर्शकहरूलाई पनि म हार्दिक अनुरोध गर्छु, यो एपिसोड तपाईँले हेर्नुहुन्छ भने इटहरीको यो एपिसोड, यो स्थानीय सरकार आउँदाको पहिलो जनप्रतिनिधिको अवस्थाको एपिसोडको मेरा कुराहरू सुन्नुहुन्छ भने मेरो अनुरोध यहाँहरूलाई अगाडिको सडकको कुराहरू पनि हेरिदिनु होला। मैले सडक ढल ढलानको यी सबै कुराहरू मैले त्यहाँ समीक्षा गरिसकेको छु, मैले त्यहाँ पारदर्शी ढङ्गले भनेको छु। र के हो भनेदेखि उहाँहरूले व्यवसायलाई पनि, व्यापारीहरूलाई पनि व्यवस्थित गर्न सक्नु भएन। उहाँहरूले चाहिँ के अरे कल कारखानालाई पनि व्यवस्था, मैले अघि नै भने एउटा कोभिड लागिरहेको छ, व्यापक लकडाउन भइरहेछ होइन, तर त्यहाँ मजदुरहरू चाहिँ भोकभोकै मरे, मजदुरहरूले कोठा भाडा तिर्न पाएनन्। कति मैले सुनेको चाहिँ के छ भनेदेखि इटहरीमै चाहिँ मैले के सुने भनेदेखि कल कारखाना बन्द हुँदाखेरि चाहिँ महिला मजदुरहरू परपुरुषसँग जानसम्म बाध्य भएको अवस्था इटहरीमा आएको छ। यो मसँग प्रत्यक्ष सूचना पनि छ र मसँग ती पात्रहरू पनि छन्, मसँग रुँदै आएका छन् कति ती पीडित महिलाहरू। हामी बाध्य भयौँ दाइ, यस्तो भयो भनेर भने, किन यसो गर्यो त नानी, बाबु किन यसो गर्यो, तिम्रो नानी छ, श्रीमान छोडेर गएको छ अथवा श्रीमान विदेशमा छ, श्रीमान पनि विदेशमा छ, नेपालमा पनि छैन होइन। त्यो अवस्था आउँदाखेरि चाहिँ इटहरीमा त्यो भयो। र इटहरीमा अहिले जनप्रतिनिधिले अर्को गर्न नसकेको कारण मैले बारम्बार भनेको छु, मान्छेलाई यौन आवश्यक छ, एउटा जवान मान्छेलाई यौन आवश्यक छ, हरेक कुरा ती कुराहरू आवश्यक छ। तर के गर्यो भन्दाखेरि त्यसलाई व्यवस्थित गर्न सकेन। अहिले पनि छलछाम अहिले पनि त्यो गरिरहेछ। अब यो जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि यहाँका के अरे अथवा आइसकेपछि के अरे विनोद शर्मा डिएसपीले चाहिँ म यो चाहिँ हटाउँछु त्यो गर्छु भने, तर त्यो देखिएको मात्रै हो। एउटा लाइन हट्यो होला, एउटा लाइनमा चाहिँ त्यसरी परिचित थियो इटहरी होइन, इटहरी चोकदेखि 3 किलोमिटर पश्चिम त्यो लाइन चाहिँ एउटा परिचित ठाउँ थियो, तर त्यो परिचित ठाउँ हट्यो। तर इटहरीका मेन बजारमा ठुला होटलहरू, ठुला लगानी गर्नेहरूमा चाहिँ अहिले पनि यौनजन्य अपराधहरू भइ नै रहेका छन्। त्यहाँ पनि स्थानीय सरकार चुकेको छ। हामीले स्थानीय सरकारलाई बारम्बार त्यो कुराहरू घचघचाएका छौँ, भनेका छौँ, किन स्थानीय सरकार त्यो सुन्दैन भनेपछि अब पनि जनताले यिनीहरूलाई नै दिने, यही पात्रलाई दिनुहुन्छ तपाईँहरू कि नयाँ पात्र खोज्नुहुन्छ? अब आउने चुनावमा तपाईँहरू एग्रिमेन्ट गर्नुहोस्, स्थानीय सरकार बलियो बनाउने गरी गर्नुहोस्। नम्बर 1। अर्को कुरा म तपाईँहरूलाई भन्छु, स्थानीय सरकारलाई कानुन दिएको छ, त्यो कानुन कहाँनिर प्रयोग गरौँ? अदालतले के अरे हेर्ने कानुनहरू कतिपय कुराहरू चाहिँ न्यायिक समिति निर्माण भएको छ, त्यो न्यायिक समिति कहाँनिर चाहिँ सुदृढ भएको छ? यहाँका इटहरीवासीले न्यायिक समितिमा जाँदाखेरि कतिले चाहिँ न्याय पाए, न्याय पाएका छैनन्। मैले हेरेको छु के भनेदेखि जनप्रतिनिधिहरूको एउटा न्यायिक समिति बनेको छ, कोठामा बसे यसो मुसुक्क हाँसे अहङ्कार गरो, कानुन सम्बन्धी केही पढेको छैन। कानुन सम्बन्धी प्रशिक्षण दिनु पर्यो, खोज तलास गर्नु पर्यो, आएका समस्याहरू खोज्नु पर्यो, कसले चाहिँ कसलाई अन्याय गर्यो भनेर खोज्नु पर्ने ती कुराहरू खोइ त छैन।
फौजदारी मुद्दाहरू पनि भित्रभित्र मिलाएको भन्ने छ नि धेरै कुराहरू।
मिलाउँछन्, यहाँ नमिलाउने कुरै छैन, यहाँ पात्रै त्यस्ता छन्। फौजदारी मुद्दाहरू मिलाउने अनि त्यस पछाडि आफ्नो लाभ लिने होइन। मैले धेरै सुनेको छु, मैले भनिनँ महिला हिंसाका कुरा उठायो अनि पुरुषसँग पैसा लियो होइन। महिला हिंसा किन भयो? महिला हिंसा हामीले इटरीमा हुन नदिनको लागि हामीले के के कुराहरू चाहिँ ल्यायौँ त? जनप्रतिनिधि भइसकेपछि हामीले योजना के ल्यायौँ त? घर घरमा हामीले के पुऱ्यायौँ? त्यो किन दिन सकेन? हामी कुनै के अरे घर घरमा पुऱ्याउँदाखेरि एउटा घरमा कोही भाडामा लागेका छन्, कहाँबाट आएको छ त्यो मान्छे, कस्तो हो, त्यसको तिन पुस्ते खोज्यौँ इटरीवासीले, जनप्रतिनिधिले त्यो खोज्यो, अनि त्यस पछाडि अपराध हुन्छ, अपराध भएपछि यो भयो त्यो भयो भन्छ। एउटा व्यवस्थित गर्नु पर्यो नि हरेक कुरामा। एउटा कुरामा पो चुक्न सक्छ त, एउटा कुरामा पो जनप्रतिनिधि आलोचना हुनसक्छ त। सबै कुरामा आलोचना हुने, सबै कुरा भत्काउने, सबै कुरा बिगार्ने, भत्ताभुङ्गा पार्ने, अनि त्यस पछाडि सङ्घीयताको चाहिँ यसले के गर्यो भन्दाखेरि चाहिँ बदनाम गर्यो। यही प्रवृत्तिले सङ्घीयताको बदनाम दिनानुदिन हुँदैछ। सारा नेपालीले रगत पसिना बगाएर 60 वर्षदेखिको आन्दोलन विद्रोह गरेर ल्याएको सङ्घीयताको के अरे ऊ चाहिँ यो स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरूको यस्तो रवैले गर्दाखेरि चाहिँ हामीलाई बदनाम भइरहेको छ। नेपालको नयाँ संविधानमाथि प्रश्न चिन्ह आज उठिरहेको छ। यो प्रश्न चिन्ह उठ्न नदिनको लागि हामी इटरीवासीहरू सजग रहनुपर्छ।
हवस् त, समय संवादको लागि धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद, मेरो पनि नमस्कार।